हेलो मिन्नासान कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल अब हामी सधैँ जसो गरी आज फेरि भोकेबुलरीको भिडियो लिएर आएको छौँ। आज चाहिँ लेसन 3 को भोकेबुलरी है। अब लेसन 3 को भोकेबुलरीमा सबैभन्दा पहिला के छ त? कोको। कोको भनेको यहाँ है, ठाउँ प्लेसहरू देखाउँदाखेरि है, मैले यहाँ लेखिदिरहेको छु प्लेस, प्लेसहरू देखाउँदाखेरि है, जस्तै यहाँ भनेर भनिन्छ नि, हो त्यसलाई चाहिँ कोको भनिन्छ है, प्लेस, प्लेस, यहाँ पनि प्लेस। त्यसै गरी यहाँ चाहिँ डाइरेक्सन लेखिदिरहेको छु है, डाइरेक्सन। त्यसै गरी सोचिरामा पनि डाइरेक्सन, आचिरामा पनि डाइरेक्सन र दोचिरामा पनि डाइरेक्सन। ल हेर्नुहोस् के छ त? कोको। कोको भनेको यहाँ, सोको भनेको त्यहाँ है, सोको भनेको त्यहाँ। त्यसै गरी आसोको भनेको ऊ त्यहाँ। हामीहरूले लेसन 2 मा पढेको कोरे सोरे आरे कोनो सोनो आनो वस्तु देखाउँदाखेरि, तर यहाँ पढेको कोको सोको आसोको है। कोको भनेको यहाँ, सोको त्यहाँ र आसोको ऊ त्यहाँ, ठाउँ प्लेस बताउँदा। त्यसै गरी दोको, दोको भनेको कहाँ है, प्लेस। अब कहाँ भनेर सोद्धा दोको। त्यसै गरी कोचिरा डाइरेक्सन, जस्तै अब यहाँतिर, त्यहाँतिर, ऊ त्यहाँतिर भनेर भनिन्छ नेपालीमा। त्यसै गरी जापानिजमा पनि यहाँतिर भनेर भन्नुपर्दा कोचिरा भनिन्छ। त्यसै गरी त्यहाँतिर भनेर भन्नुपर्दा सोचिरा भनिन्छ है। ऊ त्यहाँतिर भनेर भन्नुपर्दा आचिरा भनिन्छ। र दोचिरा, दोचिरा भनेको चाहिँ कहाँतिर भनेको जस्तो है, दोचिरा भनेको कहाँतिर। र तपाईँको कुन, कुन भनेर भन्नुपर्दा, विच भनेर भन्नुपर्दा पनि दोचिरा भनिन्छ। योभन्दा अगाडिको लेसनमा दोरे भनेको पनि कुन हो र दोनो भनेको पनि कुन हो भनेर पढेको थियौँ। अब अर्को पनि दोचिरा भनेको पनि कुन रहेछ है, यो कुरा हामीले थाहा पाउनु पर्यो। ल सार्नुहोस् राम्रोसँग। ल त्यसै गरी अब हाम्रो छ क्यौसिचु। क्यौसिचु भनेको क्लासरुम, कक्षा कोठालाई क्यौसिचु भनिन्छ है। स्योकुदौ, स्योकुदौ भनेको क्यान्टिन, खाना खाने ठाउँलाई स्योकुदौ भनिन्छ। जिमुस्यो, जिमुस्यो भनेको अफिस। खाइगिसिचु, खाइगिसिचु भनेको चाहिँ मिटिङ रुम है, कन्फरेन्स रुम, मिटिङ गर्ने रुमलाई चाहिँ खाइगिसिचु भनिन्छ। त्यसै गरी उकेचुके, उकेचुके भनेको चाहिँ रिसेप्सन है, रिसेप्सन डेस्कलाई उकेचुके भनिन्छ। त्यसै गरी लबी, अब होटलहरूमा चाहिँ लबी हुन्छ नि, बस्ने ठाउँ हुन्छ नि है, एकछिन त्यहाँ गेस्टहरू बस्ने ठाउँ हुन्छ लबी जस्तो हो, त्यहाँ चाहिँ त्यसलाई तपाईँको जापानिज भाषामा रोबी भनिन्छ है, काताकानामा लेखिन्छ। त्यसै गरी हेया, हेया भनेको रुम, कोठालाई चाहिँ हेया भनिन्छ। त्यसै गरी तोइरे, तोइरे भनेको पनि टोयलेट हो र जापानिजहरूले चाहिँ टोयलेटलाई आफ्नो भाषामा ओते आराई पनि भन्छन् है। मैले ब्र्याकेटमा लेख्दैछु छु त्यहाँ, तोइरे भनेको पनि टोयलेट र ओते आराई भनेको पनि टोयलेट है। खाइदान, खाइदान भनेको भर्याङ है, भर्याङलाई खाइदान भनिन्छ, सिँढी। त्यसै गरी एरेबेता, एरेबेता भनेको एलिभेटर, लिफ्ट। एसुकारेता भनेको चाहिँ इलेक्ट्रिक भर्याङ है, एस्केलेटर। त्यसै गरी जिदौहान बाइकी, जिदौहान बाइकी भनेको के हो भन्नुहुन्छ भने जस्तै विदेशतिर चाहिँ तपाईँले फ्रिज जस्तो बाहिर त्यहाँभित्र चाहिँ तपाईँको डिफ्रेन्ट तरिकाको कोकहरू, जुसहरू है, खानेकुराहरू हुन्छ। अनि आफूले बाहिरबाट पैसा हाल्ने अनि भित्रबाट निस्किन्छ नि त्यो फ्रिज जस्तो चाहिँ बाटो बाटोहरूमा, मलहरूमा, सुपर मार्केटहरूमा राखेको हुन्छ नि है, त्यसलाई चाहिँ भेन्डिङ मेसिन भन्छन् है, जापानिज भाषामा जिदौहान बाइकी भनिन्छ। त्यसै गरी देनवा, देनवा भनेको टेलिफोन है, कस्तो टेलिफोन भन्नुहुन्छ भने ल्यान्डलाइन, ल्यान्डलाइन टेलिफोन ह्यान्डसेटलाई चाहिँ देनवा भनिन्छ। त्यसै गरी खाइस्या, खाइस्या भनेको चाहिँ कम्पनी। ल त्यसै गरी उची, उची भनेको घर। ओकुनी है, मैले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले ओलाई यहाँ ब्र्याकेटमा राखेको छु अनि कुनीलाई बाहिर लेखेको छु। अब ओकुनी भने पनि हुन्छ अथवा कुनी मात्रै भन्दा पनि हुन्छ। अब पोलाइट तरिकाले भन्दा ओ जोडेर भन्नु पर्यो, ओकुनी भन्नु पर्यो, र अब त्यस्तै नर्मल प्लेन तरिकाले भन्नुपर्दा कुनी भन्दा पनि भयो है, जे भन्दा पनि भयो। ओकुनी भन्दा झन् राम्रो, कुनी मात्रै भन्दा पनि फरक परेन है। खास देश हो, सहर, ए सरी सहर भन्छु, देश।
ओकुनी भनेको कन्ट्री है। त्यसै गरी कुचु, कुचु भनेको जुत्ता। नेकुताई भनेको टाई है, घाँटीमा बाँध्ने टाईलाई नेकुताई भनिन्छ। वाइन भनेको रक्सी। उरिबा भनेको काउन्टर है, डिपार्टमेन्ट काउन्टर। अब जस्तै तपाईँ डिपार्टमेन्ट स्टोरतिर जानुभयो भने त काउन्टरहरू हुन्छ नि हैन, हो त्यो काउन्टरलाई चाहिँ उरिबा भनिन्छ है जापानिज भाषामा। चिखा भनेको बेसमेन्ट है, अन्डरग्राउन्डलाई चिखा भनिन्छ। त्यसै गरी खाई अथवा गाई छ। खाई भनेको पनि तल्ला हो र गाई भनेको पनि तल्ला हो, तर यिनीहरूको प्रयोग कसरी हुन्छ भन्ने बारे चाहिँ हामीले लेसन 3 को ग्रामरमा पढ्छौँ है। तपाईहरुले बुझिराख्नुहोस्, खाई भनेको पनि तल्ला र गाई भनेको पनि तल्ला है। जस्तै एक तल्ला दुई तल्ला भनिन्छ नि, हो त्यही हो खाई अथवा गाई भनेको। त्यसै गरी नान गाई है, कति तल्ला भनेर सोध्नु पर्दा नान गाई भनेर सोधिन्छ। एन, एन भनेको चाहिँ जापानिज पैसा है, हाम्रो जस्तै नेपालमा रुपियाँ भने जस्तै जापानिज मुद्रालाई एन भनिन्छ है। इकुरा भनेको चाहिँ प्राइस सोद्धाखेरि तपाईँ केही सामान किन्न जानुहुन्छ, कति भयो कति पर्छ भनेर सोद्धा इकुरा भनेर सोधिन्छ है। ह्याकु, ह्याकु भनेको चाहिँ 100, सयलाई ह्याकु भनिन्छ। हजारलाई सेन भनिन्छ, सेन भनेको हजार। मान, मान भनेको 10,000। सुमिमासेन, सुमिमासेन भनेको एक्सक्युज मी भन्दाखेरि सुमिमासेन भनिन्छ। अनि दोमो भनेको thanks, धन्यवाद है। साथीभाइहरूलाई धन्यवाद thanks भन्दा दोमो भन्दा हुन्छ। अब हामी लेसन 3 को भोकेबुलरीको चाहिँ अन्तिम चरणमा आइपुग्यौँ। अब के छ त? इरास्याई मासे। इरास्याई मासे भनेको चाहिँ के हो भने तपाईँ जापान गइसकेपछि कहीँ पसलतिर स्टोरतिर केही सामान किन्न जानुहुन्छ, हो त्यो पसलको मान्छेले चाहिँ तपाईँलाई हेरेर, कस्टमरहरूलाई हेरेर चाहिँ welcome छ, स्वागत छ, म तपाईँको हेल्प गर्न कसरी सक्छु, इरास्याई मासे भनेर चाहिँ भनेको है। स्वागत छ, welcome, आउनुहोस् हाम्रो स्टोरमा भनेको है। इरास्याई मासे आफ्नो कस्टमरहरू जो आफ्नो पसलमा केही सामान किन्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ अभिवादन गरेको इरास्याई मासे welcome भनेर। त्यसै गरी मिसेते कुदासाई, मिसेते कुदासाई भनेको सो मी प्लिज, देखाउनुहोस्। अब तपाईँ त्यहाँ जानुभयो, तपाईँ चाहिँ जुत्ता किन्न जानुभयो, अब जुत्ता देखाउनुहोस् प्लिज भनेर भन्नुपर्दा कुचु, कुचु भनेको जुत्ता है, कुचु ओ मिसेते कुदासाई। अब मिसेते कुदासाईको अगाडि जे चिज तपाईँले देखाउन भन्नुको जुत्ता होस् किताब होस्, ठ्याक्क त्यो चिजलाई लेख्ने अनि मिसेते कुदासाई देखाउनुहोस् प्लिज। अब त्यहाँ कुनै पार्टिकल लाग्छ, त्यो पार्टिकलको बारेमा चाहिँ म तपाईँलाई अहिले भन्दैन, त्यो हामीले पछि पढ्छौँ, लगभग अब आउँछ बिस्तारै। जस्ट यसरी बुझ्नुहोस् कि मिसेते कुदासाई भनेको देखाउनुहोस् प्लिज है, केही कुरा पनि देखाउनुहोस् प्लिज भनेर भन्नुपर्दा त्यो चिज जुत्ता देखाउनुहोस् प्लिज भन्दा जुत्तालाई अगाडि भन्ने कुच्चु भन्ने, मिसेते कुदासाई जुत्ता देखाउनुहोस् प्लिज है। त्यसै गरी ज्या, ज्या भनेको वेल ल त त्यसो भए भनेर भन्नुपर्दा ज्या भनेर भनिन्छ है जापानिज भाषामा। त्यसै गरी कुदासाई भनेको प्लिज भनेर भनेको है। अब तपाईँले जुत्ता दिनुहोस् प्लिज भनेर भन्नुपर्दा कुच्चु कुदासाई जुत्ता प्लिज, यसले चाहिँ के अर्थ दिन्छ भने दिनुहोस् भनेर चाहिँ अर्थ दिन्छ कुदासाईले है। जे चिज तपाईँलाई चाहिन्छ त्यो चिज अगाडि राखिदिने। किताब चाहियो भने होनो कुदासाई किताब प्लिज, जुत्ता चाहियो भने कुचु ओ कुदासाई, अब टाई चाहियो भने नेकुताई ओ कुदासाई, कार चाहियो भने कुरुमा ओ कुदासाई है, दिनुहोस् प्लिज। अब किताब चाहियो किताब दिनुहोस् प्लिज, होन ओ कुदासाई किताब दिनुहोस् प्लिज। ल यसै गरी हाम्रो लेसन 3 को भोकेबुलरी सकियो। अब भनेको तपाईँको लेसन 3 को ग्रामर आउँछ। ल राम्रोसँग हेर्नुहोला, राम्रोसँग मेहनत गर्नुहोला, नबुझेको कुरा कमेन्ट सेक्सनमा सोद्धा हुन्छ हजुरहरूले। ल आजको लागि यति गरौँ। सायोनारा मिन्नासान।